सकियो? खाँदैन है यो त। केहरू बेचेर भ्याउनु?
बेचेर नि होला। यो चाहिँ मौसमी हो है, नट सुन्तला, कालीले टिप्दैछिन्। एउटा टिपेर त ट्राई गरिहालौँ जस्तो छ। सुन्तला खाने बेला त खासै भएको होइन, तर एउटा दुइटा ट्राई गरौँ न।
हाई गाइज, आज म हजुरहरूलाई हाम्रो सानीमाको घरसम्मको यात्रा देखाउँदैछु। बाटो रमाइलो छ, वरिपरि भ्यूहरू पनि एकदमै राम्रो छ। मसँगै मेरो बहिनी र दुईजना दाईहरू पनि जाँदै हुनुहुन्छ। हामी एउटा बाइक र एउटा स्कुटरमा हामी चारजना जाँदैछौँ। हाम्रो सानीमाको घर चाहिँ यता भिमादबाट 30 मिनट माथि उक्लिएर किहु बडल भन्ज्याङ भन्ने ठाउँमा हो। हामी त्यहाँ जाँदैछौँ। हामीले हाम्रो यात्रा चाहिँ 12:30 बजेतिर सुरु गरेका थियौँ। अनि हामी दुलेगौडा हुँदै खैरेनी नपुग्दै दुलेगौडाबाट अलिकति माथि गएपछि हामी भिमाद जाने बाटोतिर लाग्छौँ र हामी भिमादबाट चाहिँ यता माथि उक्लिन्छौँ 30 मिनटको बाटो। बाटो त एकदमै राम्रो छ, सबै माथिसम्म नै पिच छ अनि जाँदा पनि एकदमै आनन्द आउने, एकदम भ्यूहरू पनि राम्रो देखिने, रमाइलो भइरहेको थियो। हामी एक दुई दिन घुम्न जानेहरूको लागि त एकदमै रमाइलो छ। तर अब उहीँ घर भएर उहीँ बस्नेहरूलाई चाहिँ अलि गाह्रो नै छ। अब केही सामान किन्नु पर्यो भने पनि 30 मिनटको बाटो उक्लिएर जानु पर्यो कि 40 मिनटको बाटो तल झर्नु पर्यो, भिमाद बजारमा सामान लिनको लागि झर्नु पर्यो। त्यो सुविधा चाहिँ त्यहाँ छैन। अरू त सबै राम्रो नै छ। फलफुलहरू प्रशस्त हुन्छ। अब गाउँ नै भने पनि अब बाँदर लाग्ने यता त्यता हुँदैन। अरू सबै राम्रो छ। त्यही अब बजार केही सामान किन्नु पर्यो भने बजार आउनको लागि अलि टाढा हो। पिच छोडिसकेपछि 5 मिनटको बाटो अलिकति उक्लिनु पर्ने थियो अफरोड, अहिले त्यो पनि आधा जति त ढलान गरिसकेका रहेछन्। हामी चाहिँ घर आइपुग्यौँ सानीमाको।
ओहो नमस्कार, के छ?
ठिक छ,
Welcome to my channel.
thank you. Thank you.
Welcome to my home भनेको खै, welcome to my home भन्नु पर्दैन
Welcome to my home.
खै हाम्रो सानीमा खै। नमस्कार, स्वागत छ भन्नु।
स्वागत छ छोराछोरीहरूलाई।
खै अङ्कल, खै अङ्कल। ल काली यस्तो काम गर्छन् कि यति ज्ञानी छन् काली। कहाँबाट आएको पानी हो यो काली?
यो माथि वनबाट,
वनबाट हो, मूलबाट।
मूलको वनबाट, ए वनको मूलबाट कि
ल ठिक छ। अब हाम्रो यहाँ तल त सबै सुन्तला बारी हो के अरे, कति छन् कति। यो भयो कागती, यता हेऱ्यो नि सुन्तला छ, यता हेऱ्यो नि सुन्तला छ, यता हेऱ्यो नि सुन्तला, जहाँसुकै सुन्तला। अझै घरको छतमा बसेर सुन्तला टिपेर खान पाइन्छ यहाँ त, यस्तो छ। इस ल सुन्तला लटरम्मै फलिछ। अनि यता भइहाल्यो, यता माथि छिमेकहरू यस्तो छ। एउटा टिपेर त ट्राई गरिहालौँ जस्तो छ। सुन्तला खाने बेला त खासै भएको होइन, तर एउटा दुइटा ट्राई गरौँ न। यो चाहिँ मौसमी हो है, नट सुन्तला, कालीले टिप्दैछिन्।
आज बस्नु
नाइस।
त्यो यहाँबाट देखेको डाँडा 7वटा जिल्ला घुम्छु कि यतापट्टि
अब म पनि टिप्छु एउटा यो। ओए काँडाले त कोप्दैन नि।
ऊ तनहुँ
आइ
अलि पछाडि
अनि पाल्पा
ओए मुन्डीसँग आयो।
यसो बटार्नुपर्छ कि
My God, सुन्तला
खानलाई लानलाई
लाने
लाने हो नि उहाँ। अँ पाक्छ न दाइले अमिलो खाएर भन्नुहुन्छ के हो कि।
सकियो? खाँदैन है यो त। केहरू बेचेर भ्याउनु?
बेचेर नि होला।
खोलिए माथि हुनुहुन्छ कि?
घर छैनन् गए।
हजुर।
लगाइसक्यो आलु।
आउँछ मामा अब अर्को महिनातिर।
तिहारतिर। हस्, अब हामी फेरि मौसमी लिन जाँदैछौँ
बिहान
माथि।
यहाँभित्र हाल्दै भाइले। अनि
खनाइदिउँ।
अङ्कल
अङ्कल गयो
गयो राइडर।
कस्तो गुजुल त पारेको त रबर छ नबुझ्नु नि आइहालिन्छ नि।
बसौँला नि। ल
अब हामी लाग्यौँ,
ल सानीमा बाई।
फेरि भेटौँ।
बाई।
ल बाई काली बाई।
Bye.
ल अङ्कललाई नि भन्नु पर्यो। ल अङ्कल, अङ्कल बाई बाई। ल
Suman
तान्नै पऱ्यो नि। ल तान तिमी कतिको बलियो। बलियो।
ल हामी हिँडियो सर।
पत्थर त खानुपर्ने हो तर पेटमा ठाउँ त छैन। कहाँ जाने त नबु, कर्पु डाँडा जाऊँ।
हामी चाहिँ एकछिन बसियो, खाइयो अनि त्यस पछाडि फर्क्यौँ। 12:30 बजे हिँडेको थियौँ, 2 बजे पुग्यौँ। अनि त्यस पछाडि 2.5 घन्टा बस्यौँ अनि 4:30 बजे वहाँबाट हिँड्यौँ। अनि पर्सिपल्ट दसैँ थियो नि त, अनि एकदम बिजी स्केड्युलमा हिँडिरहेको थियौँ हामी। अनि बेलुकी पख फर्किँदा त एकदमै बाटो लास्टै शीतलो अनि भ्यूहरू बबालै थियो, एकदमै दामी। अब तिहारपछि फेरि सुन्तला खाने बेला हुन्छ। हाम्रो उतातिर चाहिँ पुरै सुन्तलाको बगैँचा नै छ के। अनि अब तिहारतिर त पाक्छ नि त, अनि त्यति बेला चाहिँ फेरि बस्ने गरी नै जाने बाचाका साथ हामी घरतिर फर्क्यौँ। त्यही हो आजको कहानी गाइज। Bye guys.